नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 5 अङ्कले बढेको छ भने 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 5.08 अङ्कले बढेर 2613.08 बिन्दुमा पुगेको छ। आजको बजारमा 6 अर्ब 19 करोड 1 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 106वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 129वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सिइडिबी होल्डिङ लिमिटेडको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 23 करोड 76 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको हो। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर 21 करोड 66 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा मन्दाकिनी हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 8.06 प्रतिशतले बढेर बन्द भएको छ। न्यादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 7.53 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा रिभर फल्स पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य 8.96 प्रतिशतले घटेर बन्द भएको छ। माहुली लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 6.75 प्रतिशतले घटेर बन्द भएको हो। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटामा मिश्रित देखिएको छ भने आज सर्वाधिक बढ्ने मध्येमा अन्य उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.79 प्रतिशतले बढ्दै गर्दा निर्जीवन बिमा र जीवन बिमा उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 2.10 प्रतिशतले घट्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक 1.03 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 34 अर्ब 31 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार सूचक स्थिर अवस्थामा देखिएको छ। बजार चल्नको लागि बहाना खोजिराखेको भए तापनि बजारले गति समाउन सकिरहेको अवस्था चाहिँ बजारले देखाइरहेको छैन। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्ने समय रहँदै गर्दाखेरिको अवस्थामा अधिकांश बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण चाहिँ सार्वजनिक भइसकेको अवस्था छ। यो स्थितिमा लगानीकर्ताहरू बैंक तथा वित्तीय संस्थाको विवरणप्रति असन्तुष्ट हुन नसक्दाखेरि बजारको स्थिति चाहिँ स्थिर रहेको हुन सक्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू बैंक तथा वित्तीय संस्थाभन्दा बाहेकका कम्पनीहरू चाहिँ रोजाइमा राख्न थालेको हो कि उनीहरूको छनौटमा पर्न थालेको हो कि भन्ने पछिल्ला केही कारोबार दिनदेखिहरूले चाहिँ असङ्केत देखाइराखेको छ भने सही अनुकूल बढ्दै गर्दा आज बिमा कम्पनीहरूतर्फ लगानीकर्ताहरूको आकर्षण देखियो। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, यसपटक कतिवटा वाणिज्य ब्याङ्कहरूले लाभांश वितरण गरेनन्? प्रश्न पुनः एकपटक, कतिवटा वाणिज्य ब्याङ्कहरूले लाभांश वितरण गरेनन्? यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। सेयर बजार सम्बन्धी सेयर गफ गर्ने क्रममा आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ चार्टर्ड एकाउन्टेन्ट मनिष अर्याल। उहाँसँग समग्र बजारको स्थिति र कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताले वित्तीय विवरण हेर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने अवस्था हुन्छ र हामीले वित्तीय विवरण हेरेर लगानी गर्दै गर्दाखेरिको लगानी हाम्रो कति जोखिम रहन्छ र हामीले कतिसम्म चाहिँ विश्वास गर्न सकिने आधारहरू रहन्छ, लगानीकर्ताले कस्ता ठाउँहरूमा चाहिँ छल गर्ने वातावरणहरू बन्छन् त भन्ने विषयहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
सर, अहिले पछिल्लो अब 6 महिनाको प्रगति विवरणहरू सार्वजनिक गर्दैछन् कम्पनीहरूले। अब हामीले भनिन्छ वित्तीय विवरण हेर्नुपर्छ, फन्डामेन्टली कम्पनीहरूलाई हेर्नुपर्छ र मात्रै बजारको लगानी चाहिँ अलिकति सुरक्षित हुन्छ भनेर भनिन्छ। वास्तवमा यो फन्डामेन्टल बलिया भनेको चाहिँ कस्ता कम्पनीलाई भन्ने हो या लगानीकर्ताहरूले के के कुरालाई ध्यान दियो भने चाहिँ उनीहरू सुरक्षित छन् भनेर बुझ्न सकिने हो सर?
यसमा तपाईँले फन्डामेन्टल भनेर भन्नुभयो। फन्डामेन्टल भन्दै गर्दा नेपालको परिवेशमा हामी कस्तो स्टकलाई फन्डामेन्टल भनेर बुझ्छौँ भन्दा जुन स्टकले तपाईँको डिभिडेन्डहरू हरेक वर्ष दिन सकुन्, दिन सक्ने क्षमता राख्ने र नेटवर्थ पोजिटिभ भएको कम्पनीहरूलाई हामीले फन्डामेन्टल कम्पनी भनेर भन्छौँ।
हजुर हजुर
र धेरै विवादहरू यो यस्तो कुरामा आइरहेछ कि तपाईँको फन्डामेन्टल त हामी भन्छौँ, तर यो फन्डामेन्टल भनाउँदा ब्याङ्कहरूले पनि त कहाँ लाभांश दिए भन्ने कुराहरू पनि आउँछ।
हजुर हजुर
र जुन तपाईँले प्रश्न गर्नुभयो, यो हाम्रो यो रिपोर्टहरू जुन अर्धवार्षिक रिपोर्टहरू 7 गते आइसक्यो, त्यो आउँदै गर्दा अब फन्डामेन्टल कम्पनीहरूको पनि राम्रो रिपोर्ट आएन अथवा कतिको राम्रो आयो कतिको राम्रो आएन र लगानीकर्ताले कसरी त्यो रिपोर्टलाई हेर्ने भन्ने कुरा मेन अहिले चासोको विषय त्यो नै छ।
हजुर हजुर
त्यसमा मैले लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भन्दा अब 7 गते हाम्रो कमर्सियल ब्याङ्क, अधिकांश कमर्सियल ब्याङ्कहरूको, अधिकांश भन्दा सबै कमर्सियल ब्याङ्कको रिपोर्ट आयो।
आयो।
रिपोर्ट आउँदै गर्दा अब अलिकति सूक्ष्म रूपमा चाहिँ त्यो रिपोर्टलाई एनालाइसिस गर्न सक्नुपर्छ। त्यसमा मैले के देखेँ भन्दा ओभरअलमा लास्ट फाइनेन्सियल इयरको करेस्पोन्डिङ क्वार्टरभन्दा यो क्वार्टरमा अब यो प्रफिट चाहिँ धेरै कम आएको छ, एराउन्ड 5%को प्रफिटमा डिक्रिज भइरहेछ हो।
हजुर हजुर
त्यो एउटा नाफा घटिरहेछ समग्र ब्याङ्क वित्तीय संस्थाकै। अर्कोतर्फ हेर्दै गर्दा जुन अहिले एकदम सबैलाई एउटा आँखामा एउटा के भन्छ एउटा इन्डिकेटरको रूपमा परेको चाहिँ एनपिएल, जुन अहिले इन्डिकेटरको रूपमा ब्याङ्क वित्तीय संस्था बिएफआइज भन्ने बित्तिकै एनपिएल भन्ने कुराहरूले चाहिँ अलिकति लगानीकर्तालाई डरमर्दो अवस्थामा राखेको छ।
हजुर हजुर हजुर
त्यो एनपिएलको केसमा एनपिएल पनि बढेको अवस्था छ। अब त्यही हामीले अब करेस्पोन्डिङ लास्ट फाइनेन्सियल इयरको करेस्पोन्डिङ क्वार्टरलाई हामीले इभ्यालुएट गर्ने हो भने एनपिएल पनि तपाईँको 1%भन्दा बढी समग्र ब्याङ्क वित्तीय संस्थामा एनपिएल बढेको छ र नाफा पनि 4.5%भन्दा बढी नाफा घटेको छ।
हजुर घटेको छ,
त्यो हुँदै गर्दा फेरि केही ब्याङ्क वित्तीय संस्थाहरूको नाफा पनि बढाएको छ। अब यसमा मैले लगानीकर्ताहरूलाई कसरी यो हाम्रो ब्यालेन्स सिटहरू हेर्नुपर्छ भनेर म सम्झाउँछु भन्दा जस्तै धेरै अब जति पनि ब्याङ्क वित्तीय संस्थाको नाफा बढ्यो भनेर फलानु ब्याङ्कको 70% नाफा बढ्यो, फलानु ब्याङ्कको 80% नाफा बढ्यो भनेर अब समाचारहरू आएको छन्।
बढेको
त्यो समाचारहरू आउँदै गर्दा त्यो नाफा कसरी बढिरहेछ, जस्तै ब्याङ्क वित्तीय संस्थाको अपरेटिङ इन्कम भनेको उहाँहरूले जुन लोन दिनुहुन्छ, बिजनेस इन्कम भनेको लोन दिनु भनेको उहाँहरूको बिजनेस हो र बिजनेसबाट आउने इन्कम भनेको ब्याज हो, ब्याजको इन्कम हो।
हजुर
यदि त्यो संस्थाको ब्याजको इन्कम भनेको बिजनेस इन्कम बढेको छ अथवा अपरेटिङ इन्कम बढेको छ भने त्यो संस्थाको राम्रो ग्रोथ भइरहेछ भनेर मान्नुपर्छ हो। तर मैले त्यो रिपोर्टहरू हेर्दै गर्दा मैले के पाएँ भन्दा जति पनि ब्याङ्क वित्तीय संस्थाको यो यसपालिको खुद नाफा बढेर आएको जुन रिपोर्ट आएको छ त्यो खुद नाफा बढ्दै गर्दा उहाँहरूको अपरेटिङ इन्कम अथवा ब्याजको इन्कमले बढेको छैन।
हजुर छैन। हजुर
उहाँहरूको इन्कम कसरी बढेको छ? फिज एन्ड अदर सोर्सेसको, जस्तै फिजहरूको इन्कमहरू होला, विभिन्न अरू अरू अदर इन्कमको हिसाबले बढिरहेको छ।
हजुर हजुर हजुर
एउटा त्यो भयो। अनि अर्को कसरी बढिरहेछ यो हाम्रो यो इन्कम जति पनि ब्याङ्कको बढाएछ, उहाँहरूको जुन खर्चहरू हुन्छ, जस्तै अब अपरेटिङ एक्सपेन्सेसमा त उहाँहरूले धेरै लगाम लाउन मिल्दैन, किनभने उहाँहरूको अपरेटिङ एक्सपेन्सेस भनेको ब्याज खर्च हो, अपरेटिङ इन्कम भनेको ब्याज आम्दानी हो।
हजुर हजुर
अब ब्याज खर्चमा धेरै लगाम लाउन मिलेन, तर तपाईँको नन अपरेटिङ एक्सपेन्स जस्तै तपाईँको अरूहरू जुन अरू खर्चहरू हुन्छ हो त्यो खर्चमा चाहिँ लगाम लागेर हो। दुईवटा कुराले गर्दा भनेको हामीले यसरी के बुझ्नु पर्यो भन्दा मेन कोर बिजनेस, कम्पनीको कोर बिजनेसबाट इन्कम बनाएको छैन हो, तर अरू अदर इन्कमबाट चाहिँ इन्कम बढेर त्यसरी चाहिँ अहिलेको ब्यालेन्स सिट अथवा प्रफिट एन्ड लसको नाफा बढी देखिरहेको छ।
हजुर नाफा देखिएको छ। अब त्यही कारणले गर्दाखेरि सूचक स्थिर अवस्थामा देखिएको छ। हिजोको बजारलाई पनि अलिकति दबाब नै देखायो, आजको बजार पनि खासै चल्न सकेको अवस्था चाहिँ देखिएन। यद्यपि लगानीकर्ताले कस्तो छ भने बजारमा प्रवृत्ति कस्तो देखिएको छ भने फाइनेन्सतर्फ पनि म जान चाहेँ। फाइनेन्स कतिपय कम्पनीहरू वित्तीय विवरण सार्वजनिक गरेको फाइनेन्स कम्पनीहरूलाई नै अलिकति हेर्दा उनीहरूको रिजर्भ पनि माइनसमा छ, होइन? अब एनपिएल त बढेकै छ। अब एनपिएलकै कुरा गर्दाखेरि एनपिएल त कति हो कति हो, अब 20, 30, 40, 41सम्म पुगेको अवस्था छ।
हजुर, 30, 40 पुगिसक्यो। हजुर
रिजर्भ पनि माइनसमा छ, लगभग 5वटा सार्वजनिक गरेका मध्ये 5वटाको माइनस देखिएको छ।
हजुर,
यद्यपि दोस्रो बजारमा ती कम्पनीहरूको मूल्य चाहिँ आकाशिएको स्थिति चाहिँ देखिएको छ। भलै पछिल्लो समय अलिकति सुस्ताएको जस्तो देखिए पनि लगानीकर्ताहरूको आकर्षणको फेरि तिनै स्टकहरू नै देखिएको छ। वास्तवमा लगानीकर्ताहरूले दोस्रो बजारमा वित्तीय स्थिति यति कमजोर देखिँदा देखिँदै के हेरेर चाहिँ लगानी गर्दा रहेछन्?
यस्तो हुन्छ, यसमा लगानीकर्ता बेवकुफ हुन् भन्न मिल्दैन, किनभने तपाईँको सेकेन्ड्री मार्केट फरक पाटो हो र प्राइमरी मार्केट अथवा त्यो कम्पनीले गर्ने बिजनेस फरक पाटो हो।
हजुर हजुर, अँ,
अब जस्तै हामीले फन्डामेन्टल कम्पनी मात्रै लगानी गर्नुपर्छ भनिरहँदा अधिकांश लगानीकर्ताले के प्रश्न गर्नुहुन्छ भने तपाईँले भनेको फन्डामेन्टल कम्पनीले पनि त लाभांश दिन सकेको छैन त, अनि किन यसलाई फन्डामेन्टल मान्नुहुन्छ र किन हामी यसको पछाडि लाग्ने, त्यो कुरा पनि जायज छ हो।
जायज छ,
आज तपाईँले 600मा किनेको फाइनेन्स र 200मा किनेको कमर्सियल ब्याङ्कले दुइटैले लाभांश दिन सकेका छैन भने त हामीले फन्डामेन्टल भनेर लगानी गर्नु त उचित भएन हो।
छैन।
त्यही ठाउँमा त्यही फाइनेन्स को 100 रुपियाँ अथवा 200 रुपियाँ क्यापिटल गेन हुने सम्भावना छ भने ब्याङ्कमा अलिक कमै छ सम्भावना, कम देखिरहेछ भने त लगानीकर्ता अटोमेटिकली त्यो सेक्टरमा जान्छ नि।
हजुर हजुर, अँ अँ,
आज सेकेन्ड्री मार्केटको लगानीकर्ताले उसले लाभांशको लागि मात्रै लगानी गर्दैन। म त के भन्छु भने जो आजको डेटमा लगानीकर्ताभन्दा हाम्रो यो बजारमा ट्रेडरहरू बढी छन् र ट्रेडरले कहिले पनि यो कम्पनीले यति लाभांश दिन्छ र म यो कम्पनीमा लगानी गर्छु भनेर लगानी गर्दैन।
ट्रेडर, हजुर, अँ, हजुर,
ट्रेडरले लगानी गर्ने भनेको क्यापिटल गेनको लागि हो र उसले फाइनेन्समा क्यापिटल गेन देख्छ भने ऊ स्वतः रूपमा फाइनेन्समा जान्छ र त्यो जाँदै गर्दा आज 400को फाइनेन्स 600 800 हुन्छ नै।
अँ अँ, हजुर। अब लगानीकर्ताहरूले प्रतिफलको आशामा चाहिँ लगानी गर्दैनन् अहिले पछिल्लो समय भन्ने तपाईँले पनि अलिकति इङ्गित गर्दै गर्दाखेरिको अवस्थामा अब कतिपय स्थितिमा चाहिँ कतिपय कम्पनीहरूको नाफा देखिएको छ, तर उनीहरूको वितरण गर्ने क्षमता चाहिँ माइनसमा छ। अब यसलाई चाहिँ अब लगानीकर्ताले यो कम्पनीको त नाफा बढेको छ होइन, वितरण गर्ने क्षमता छैन, नाफा बढ्यो भनेर लगानीकर्ताहरू मक्ख परेको स्थिति पनि छ। अब यसलाई चाहिँ कसरी हेर्ने हो? नाफा छ तर वितरण गर्ने क्षमता चाहिँ किन रहेन भन्ने लगानीकर्ताहरूको चासोको विषय नि बनेको छ। यो चाहिँ कसरी हुँदो रहेछ?
अब यसमा मैले के भन्न चाहेँ भन्दा जस्तै नाफा बढेको छ तर त्यो कम्पनीले यो आर्थिक वर्षमा लाभांश बाँड्न सक्दैन भन्ने कुरा लगानीकर्तालाई कति थाहा भएर लगानी गर्नु भएको छ, कति थाहा नभएर लगानी गर्नु भएको छ।
सक्दैन। हजुर, अँ, अँ,
र दुइटै केसमा म के भन्न चाहन्छु भन्दा अब कम्पनीले लाभांश बाँडेन भन्दै गर्दा कम्पनी नराम्रो पनि होइन र सेकेन्ड्री मार्केटमा लगानी गर्ने लगानीकर्ताले तपाईँको कहिले पनि अब अथवा डिभिडेन्डलाई मात्रै फोकस गरेर लगानी गर्दैन, उहाँहरूले क्यापिटल गेनलाई पनि फोकस गर्नुहुन्छ।
होइन, हजुर, अँ,
अझ म त के भन्छु भने 80% सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले उहाँले क्यापिटल गेनलाई बढी प्रायोरिटी दिनुहुन्छ र 20%ले लाभांशलाई बढी प्रायोरिटी दिनुहुन्छ हो।
हजुर,
त्यो सिनारीमा आज दुइटै संस्था छन् हो, त्योमध्ये एउटा संस्थाले चाहिँ तपाईँको लाभांश दिन सक्छ, अर्को संस्थाले लाभांश दिन सक्दैन, तर उसले क्यापिटल गेन चाहिँ दिइरहेछ भनेको त्यो अलिकति बढी भोलाटाइल कम्पनी छ भने लगानीकर्ता त्यो सेक्टरमा अथवा त्यो स्टकमा सिफ्ट भएर अथवा त्यो स्टकमा लगानी गर्छ भने त्यसलाई लगानीकर्ताले बुझेन अथवा लगानीकर्ता किन यस्तो रिस्की स्टकमा प्रवेश गरेछ भनेर हामीले त्यो विवेचना गर्नुभन्दा पनि उहाँले त्यो क्यापिटल गेनलाई बढी प्रायोरिटी दिएर त्यहाँ प्रवेश गरे हुनसक्छ।
हजुर, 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 अँ,
आज तपाईँको 10% 5% डिभिडेन्ड दिने कमर्सियल ब्याङ्क बढ्न सकेका छैनन् र त्यही ठाउँमा तपाईँको लाभांश दिन नसक्ने कम्पनीहरूले क्यापिटल गेन दिइरहेछन् भने त लगानीकर्ताले आफ्नो सोच विचार र प्रपर रिस्क म्यानेज गरेर त्यो सेक्टरमा अथवा त्यो स्टकमा प्रवेश गर्नुहुन्छ भने त्यहाँ उहाँलाई बढी फाइदा हुन सक्ला हो।
हजुर, हजुर, अँ, अँ,
त्यही भएर सेकेन्डरी मार्केटको लगानी चाहिँ स्वयं त्यही मान्छेको विवेक प्रयोग गरेर लगानी गर्नुपर्छ। र म के भन्छु भने आज लगानीकर्ताहरूलाई जुन सेकेन्डरी मार्केटमा लगानी गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो पैसाको अपर्च्युनिटी कस्ट हेर्नु पर्यो र त्यो पैसा लगानी गर्दै गर्दा कस्तो स्टकमा लगानी गरेछु भनेर रिटर्नलाई त उहाँहरूले क्यालकुलेट गर्नु नै होला, त त्योभन्दा अगाडि पनि रिस्कलाई अलिकति मिटिगेट गरेर काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अँ, म्यानेजमेन्ट, अँ, अँ, हजुर, पक्कै पनि। अब यहाँनिर तपाईँले अलिकति कुराकानी गर्दै गर्दाखेरि त्यसो भए फन्डामेन्टली आवश्यक नभएकै हो त, त्यसो भए अलिकति बुझ्दाखेरि लगानी गर्दा दोस्रो बजारका लागि?
होइन होइन, त्यो पक्कै पनि होइन। तर म के भन्छु भन्दा जस्तै अब अहिलेको हाम्रो यो बजारको सिनारीमा जान चाहेँ, अहिले हामी बजारको बुलिस ट्रेन्डमै छौँ।
अँ, अँ,
बुलिस ट्रेन्डमै हुँदै गर्दा मैले यो बुलिस ट्रेन्ड अब अगाडि बढ्दै गर्दा फन्डामेन्टल कम्पनीले अहिले लाभांश दिन नसक्लान्।
हजुर।
यो बुल भनेको कम्पनीहरूले लाभांश दिएर अगाडि बढ्ने बुल होइन। यो बुल भनेको जुन सेयर बजारमा हामी लगानी गर्छौँ, जुन पैसा छ हो, त्यो पैसाको पर्चेजिङ क्यापेसिटी बढेर आउने बुल हो यो अहिलेको बुललाई।
हजुर, हजुर,
अनि यो बुललाई कन्टिन्यू गर्ने भनेको अर्को आर्थिक वर्षमा चाहिँ ती कम्पनीहरूले लाभांश दिएर डबल डिजिटमा लाभांश दिएर त्यसलाई त्यो बुललाई स्थिर गर्ने अथवा कन्टिन्यू गर्ने हो।
हजुर,
त्यो अहिले हामीले लाभांश हेर्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने तपाईँले पाउने लाभांश भन्दा तपाईँले क्यापिटल गेन पाइराख्नु भएको छ भने तपाईँलाई त चाहिने प्रफिटै हो नि, चाहे लाभांशबाट होस् चाहे क्यापिटल गेनबाट होस् हो।
हजुर, हजुर,
त्यही भएर अहिले चाहिँ लगानीकर्ताले त्यो लाभांश आएन अथवा यो कम्पनीको त्यो डबल डिजिटको पहिला को सालमा आउँथ्यो भने आएन भनेर गुनासो गर्नु परेन। तपाईँलाई क्यापिटल गेन आएको छ भने तपाईँले प्रफिट त्यहीँबाट निकाल्न सक्नुभयो हो। अहिलेको बुललाई हामी यसरी हेरौँ। त्यसपछि नेक्स्ट फाइनेन्सियल इयरमा चाहिँ यही जस्तै तपाईँको म एउटा इक्जाम्पलको कुरा गरेँ, आज कुनै एउटा ब्याङ्क 200 रुपियाँमा छ, हामीले 200 रुपियाँमा लगानी गऱ्यौँ हो, उसले प्रतिफल दिन सकेन हो, नसक्दै गर्दा पनि के हुन्छ, आज उसले दिन नसक्ला तर भोलिको दिनमा पनि नसक्ला भन्न सकिँदैन, दिन सक्यो हो।
हजुर, सकिन, हजुर,
त्यो भने आज हामीले 200मा किन्दै गर्दा त्यो भोलि 400 हुनसक्छ र 400 हुँदै गर्दा उसले लाभांश दिन सक्यो भनेको त्यति बेला त हामीले डबल प्रफिट हुने भयो हो।
डबल भयो।
त्यो सेयर नै हेरेर लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि त्यहाँनिर चाहिँ लगानीकर्ताले क्यालकुलेटिभ रिस्क चाहिँ लिन सक्नु पर्यो।
एक्ज्याक्टली, सेकेन्डरी मार्केटमा त रिस्क र रिटर्न दुइटै नै हुन्छ,
हजुर, पक्कै पनि यहाँनिर मैले अहिले समय चाहिँ वित्तीय विवरण प्रकाशित गर्ने र अहिलेको पछिल्लो बजार चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय विवरणकै अनुसार नै अलिकति त्यही रोमल लिइराखेको कारणले गर्दा यही नै जोड दिन चाहेँ। पछिल्लो अब यहाँ हामीले हेर्दै गर्दा अधिकांश लगानीकर्ताले परिष्कृत हेर्दैनन्, अडिटेड हेर्दैनन् होइन? तर त्यो अडिटेड हुनभन्दा अगाडिको वित्तीय विवरणभन्दा अडिटेड भइसकेको आएको चाहिँ एकदमै धेरै फरक देखिन्छ। यो चाहिँ के कारणले चाहिँ यस्तो फरक हुने रहेछ? लगानीकर्ताले हेर्दाखेरि वास्तवमा त अब 6 महिनाको आयो, 3 महिनाको आयो भनेर भन्दाखेरि त अडिटेड हुँदैन ती।
हुँदैन।
त्यसलाई विश्वास गर्न कति सकिने सकिएन या यहाँनिर के कारणले?
अब यस्तो हुन्छ, यस्तो कुरा कस्तो रह्यो भन्दा जस्तै जुन कम्पनीमा हामी लगानी गर्दैछौँ, लगानी गर्ने लगानीकर्ताले के ख्याल गर्नुपर्छ भन्दा त्यो कम्पनीको सञ्चालक समितिमा को को हुनुहुन्छ, त्यो कम्पनीको टप म्यानेजमेन्टमा को को हुनुहुन्छ हो, जसको भिजनले नै कम्पनी अगाडि बढ्ने हो र त्यो टप म्यानेजमेन्टप्रति उहाँलाई विश्वास छैन भने त्यो कम्पनीमा लगानी नगर्ने हो।
हजुर।
जस्तै अब हामीले कसरी विश्वास छ छैन भन्ने कुरा कसरी हामीले आकलन गर्ने भन्ने एउटा मुख्य प्रश्न रहन्छ। जस्तै कति ब्याङ्कहरूको तपाईँले भनेको क्वार्टरली रिपोर्ट एउटा सूचाङ्क हुन्छ अनि अडिट रिपोर्टमा अर्को हुन्छ भने अब हामीले के गर्नु पऱ्यो, त्यो कम्पनीलाई रेड सिग्नल लगाउनु पऱ्यो भनेको अब यो कम्पनीको म्यानेजमेन्टमा त हामीले विश्वास गर्न सकेन भनेको त्यो कम्पनीबाट हामी बाहिर हुनु पऱ्यो।
हजुर। हजुर।
किनभने सेकेन्डरी मार्केट भनेको कसो भन्दा तपाईँको कम्पनीको वित्तीय अवस्था के हो छर्लङ्ग देखाउने, लगानीकर्ताले सूचीकृत गराउने र लगानीकर्ताले लगानी गर्छ गर्दैन भने उसको जिम्मामा छोडिदिने हो। त्यही भएर हामीले के भन्छौँ भन्दा लगानीकर्ताहरूलाई तपाईँले त्यसरी सेग्रिगेट गर्नुहोस् कम्पनीहरूलाई। जस्तै कुनै एउटा कम्पनीले जस्तो तपाईँको के हुन्छ, पुरा वर्षको पनि म्यानेजमेन्टको एउटा रिपोर्ट हुन्छ, म्यानेजमेन्टले एउटा फाइनेन्सियल स्टेटमेन्ट निकालेको हुन्छ, त्यसपछि तपाईँको अडिट सुरु हुन्छ, अडिट भइसकेपछि अब कति प्रोभिजनहरू नयाँ क्रिएट हुन्छ, त्यो अनुसारले प्रफिटहरू घट्छ, कति कुराहरू तपाईँको जुन डेभिएसन हुन्छ, कति डेभिएसन पर्सेन्टेजको हिसाबले नर्मल पनि हुन्छ, कति तपाईँको म्यानेजमेन्टले इन्फ्लेट गरेको हुन्छ अनि पछि अडिट अथवा पछि राष्ट्र ब्याङ्कको इन्सपेक्सनले गर्दा घटाइसकेको हुन्छ हो।
हजुर,
ती कुराहरूले गर्दा पहिला हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा अब बढी डेभिएसन हुने म्यानेजमेन्टको सूचाङ्क एउटा छ र अडिट अथवा राष्ट्र ब्याङ्कको पनि त्यहाँ कैँचीहरू लगाइगएपछि एउटा आउँछ भने त्यसको डेभिएसन 20भन्दा बढी पर्सेन्टेज डेभिएसन छ भने त्यसो कम्पनीलाई रेड फ्ल्याग लगाउने र यो कम्पनीको म्यानेजमेन्ट अथवा बोर्डलाई हामीले विश्वास गर्न सक्दैनौँ, त्यो हामी अरू कम्पनीमा लगानी गर्न पऱ्यो भन्ने हिसाबले हेर्नुपर्छ।
अब यहाँनिर लगानीकर्ताहरूले हेर्दै गर्दाखेरि अहिले पछिल्लो उदाहरणलाई नै हेरौँ, हामीले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई पनि अलिकति नजिकबाट निहालिराखेको अवस्था छ, बजारमा अहिले तहल्का मचाइराखेको स्थितिमा उसले प्रकाशित गरेको वित्तीय विवरण एनपिएल हेर्दा या उसको वित्तीय स्थिति हेर्दाखेरि त्यस्तो यो अवस्थामा समस्याग्रस्त स्थितिमा पुगिहाल्ला भन्ने अवस्था चाहिँ थिएन सार्वजनिक रूपमा सर्वसाधारणलाई दिएको वित्तीय विवरणमा। यद्यपि राष्ट्र ब्याङ्कको आफ्नो आन्तरिक निरीक्षणले हेर्दाखेरि चाहिँ त्यसमा जोखिम देख्यो र समस्याग्रस्त घोषणा गर्यो। जुन सर्वसाधारणका लागि दिएको त वित्तीय विवरण थियो, त्यसलाई चाहिँ अब लगानीकर्ताले विश्वास त गरे, कम्पनीको अवस्था यस्तो रहेछ भनेर लगानी गरे, तर त्यहाँ त जोखिम त रहेछ नि त। अब त्यसो भए वित्तीय विवरणलाई कति विश्वास गर्ने त, विश्वास गर्न लायक रह्यो त यहाँनिर? पछिल्लो समय यो वित्तीय विवरणलाई कतिको आँखा चिम्लिन सकिन्छ भन्ने एउटा ट्रस्टको विषय चाहिँ बनेको छ लगानीकर्तामा, के होला यो?
यो प्रश्न एकदम गम्भीर छ।
जस्तै कर्णाली विकास ब्याङ्कले सायद पहिलो क्वार्टरको रिपोर्ट निकाल्दै गर्दा 7%को एनपिएल निकालेको थियो।
हजुर हजुर हो,
त्यसको 1-2 2-3 महिनामै राष्ट्र ब्याङ्कको इन्सपेक्सनबाट 40%भन्दा माथिको एनपिएल देखियो भनेको, अथवा 47 नै भनौँ भनेको 40%को ग्याप एनपिएलमा छ भने, अथवा यसलाई यसरी हेर्न सकियो, अरू पनि सिमिलर संस्थाहरूले जुन 7% 8% देखाइरहेछन् उनीहरूको पनि 40-50को हाराहारीमा रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो।
देखियो। बुझ्नु पर्यो।
हो, त्यो हुँदै गर्दा यो च्यालेन्ज एउटा कम्पनीप्रति लगानीकर्ताको ट्रस्ट पनि हरायो र अर्को कुरा नियामक निकायले पनि के हेरिरहेको छ भन्ने कुरा पनि, किनभने इन्सपेक्सन त हरेक वर्ष हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष आफ्नो टिमलाई हरेक कमर्सियल डेभलपमेन्ट ब्याङ्कमा पठाइरहेको हुन्छ अडिटको लागि।
हजुर हो,
हो, त्यति बेला के गर्यो राष्ट्र ब्याङ्कले भन्ने पनि कुरा आउँछ, अनि कति कुराहरू अडिटरमा पनि कुरा आउँछ, अडिटरले कसरी अडिट गर्यो त भन्ने कुरा पनि आउँछ।
हजुर
हो, अब यो कुराले गर्दा लगानीकर्ताले अब यो कम्पनीको वित्तीय विवरणमा विश्वास गर्ने ठाउँ त छैन।
हजुर
हो, तर यसलाई मैले कसरी हेर्छु भन्दा अहिले तपाईँले यो बिएफआइज भनेको कसो भन्दा इकोनोमीलाई रिफ्लेक्ट गर्ने एउटा ऐना हो।
होइन।
हो, अहिले हाम्रो इकोनोमी रिसेसनमा छ, त्यो हामी सबैले मानेका छौँ। हो, त्यो मान्दै गर्दा त्यसको रिफ्लेक्सन भनेको ब्याङ्क वित्तीय संस्था हो। हो, अब मैले के भन्छु भन्दा अहिले हाम्रो इकोनोमीमा रिसेसन छ भनेको एनपिएल बढिरहेको छ भने अहिले हामी ब्याङ्क वित्तीय संस्थाबाट थोरै बाहिर बस्ने हो कि, जस्तै किनभने त्यो पैसा जुन हामीले पैसा लगानी गरिरहेछौँ सेकेन्डरी मार्केटमा, त्यो पैसाले केही प्रोफिट कमाउने हाम्रो उद्देश्य छ, तर हामीले एउटा मुख्य एउटा मन्त्र के बिर्सिनु भएन भने त्यो पैसा त मैले गुमाउनु भएन भनेको भोलि त्यही पैसै रहेन भने त हामीले प्रोफिट कसरी कमाउने।
हजुर हजुर केही समय। हजुर
त्यही भएर मैले सेकेन्डरी मार्केटको लगानीकर्तालाई के भन्न चाहन्छु भन्दा हामीले कहिले पनि क्यापिटल इरोड हुन दिनु भएन। जस्तै तपाईँको 100 रुपियाँले 110 रुपियाँ नकमाओस्, तर 100 रुपियाँ 90 पनि हुनु भएन।
हजुर
हो, हामी मेरो 100 रुपियाँ 90 हुन भएन भन्ने कुरामा तपाईँले बढी फोकस गर्नु पर्यो। बरु 110को ठाउँमा 105 भयो, 102 भयो भने पनि केही छैन भन्ने हिसाबले अगाडि बढ्न पर्यो। हो, त्यही भएर मैले अहिले के भन्न चाहन्छु भन्दा इकोनोमीमा अलिकति डाउनटर्न भएको बेलामा हामीले लोन दिने संस्थामा चाहिँ लगानी नगरौँ, बरु लोन लिने संस्थामा लगानी गरौँ।
हजुर
त्यो भएपछि अहिले हामीलाई एनपिएल अथवा यो फाइनेन्सियल रिपोर्ट, किनभने यस्तो बेलामा हरेक कन्ट्रीको बिएफआइजमा यो फाइनेन्सियल रिपोर्टहरू अलिकति फ्याब्रिकेटेड हुन्छ नै, किनभने आज कुनै कमर्सियल ब्याङ्कले उसको एक्चुअल रिपोर्ट देखायो भने पब्लिकमा प्यानिक हुन्छ।
हुन्छ नि।
हो, त्यो सिर्जना पनि गर्नु भएन, त्यो सिर्जना नहोस् भन्ने हिसाबले राष्ट्र ब्याङ्कले पनि हेरिरहेको छ।
हजुर
हो, त्यो अनि त्यो हुँदै गर्दा हामी त सेफ हुनु पऱ्यो भनेको हामीले हाम्रो लगानीलाई सेफ राख्नु पऱ्यो नि। हो, त्यस्तो केसमा चाहिँ अहिले हामी के गरौँ, लोन दिने संस्थामा लगानी नगरौँ, लोन लिने संस्थामा लगानी गरौँ।
हजुर। अब पक्कै पनि यहाँनिर अलिकति जोड्न चाहेँ। अब दोस्रो बजारमा हेर्दाखेरि चाहिँ ब्याङ्क तथा बिएफआइजकै नै बाहुल्यता देखिन्छ होइन।
हजुर,
अब पुँजीकरणको हिसाबले हेर्दाखेरि पनि खासै आकर्षण छैन भन्दा भन्दै पनि उसको बाहुल्यता रहेको छ र राष्ट्र ब्याङ्ककै नीतिहरू कारणले बजार प्रभावित हुने गरेको छ। अब यसरी हेर्दै गर्दाखेरि अब एनपिएल नै बजारको समस्याको रूपमा चाहिँ देखिएको छ। अब समाधानको लागि चाहिँ अब तपाईँले भन्नुभएको छ योभन्दा परको कम्पनीहरूलाई हेर्नु, अब त्यो पनि त नहोला नि त। एनपिएल चाहिँ समाधान कसरी गर्न सकिन्छ त उसो भए? यो जुन किसिमसित खराब कर्जा बढ्दो अवस्थामा देखिएको छ, यसलाई समाधान गर्नतर्फ चाहिँ के गर्नुपर्ने हुन्छ?
अब यस्तो हुन्छ, तपाईँको ब्याङ्कको एनपिएलको पनि एउटा साइकल हुन्छ, जस्तै इकोनोमीको एउटा साइकल हुन्छ, बुमको साइकल हुन्छ, अनि एउटा डाउन टर्नको साइकल हुन्छ।
हजुर
अहिले हामी डाउन टर्नको साइकलमा छौँ।
हजुर हजुर
हो, त्यो साइकलमा हुँदै गर्दा स्वतः रूपमा ब्याङ्कको एनपिएल नै बढ्ने हो।
हजुर
हो, त्यसको त्यो इमेजलाई, त्यो सिनारीलाई रिफ्लेक्ट गर्ने भनेको एनपिएलले हो। अहिलेको सिनारीमा एनपिएल बढ्छ नै र यो समय अनुसारले एनपिएल बिस्तारै घट्दै जाने हो भनेको कति हुन्छ नि, कति घाउलाई समयले आफैले हिल गर्छ भन्छ नि, हो त्यस्तै यो एनपिएल भन्ने र इकोनोमीको यो डाउन टर्नलाई समयले नै हिल गर्छ। अहिले चाहिँ भोलि नै यो मैले लगानी गरेको फलाना ब्याङ्कको एनपिएल घटेर जिरो हुनु पऱ्यो भनेर लगानीकर्ताले भनेर हुनेवाला पनि छैन।
छैन।
यो एउटा साइकल हो, साइकलको हिसाबले चल्नुपर्छ।
हजुर हजुर
र तपाईँको कुनै खोलामा ठुलो बाढी आएछ भने हामी त खोलामा नपस्ने हो नि, हामीले त त्यो हामी आफू सेफ हुनु पऱ्यो नि त। हो, त्यो भने अहिले मैले भनेको जुन ब्याङ्क वित्तीय संस्था अलिकति जोखिमयुक्त तपाईँलाई लाग्छ, तपाईँको एनालाइसिस त्यो भन्छ भने हामी त्यसमा प्रवेश नगरौँ, अरू कुनै सेक्टरमा प्रवेश गरौँ। अथवा हामीलाई ओभरअल ब्याङ्क वित्तीय संस्थाको वेटेज बढी छ नेपालको सेयर बजारमा अनि यिनीहरूकै एनपिएलहरू बढी आइरहेछ भनेपछि बजार घट्छ भन्ने लाग्छ भने हामी केही समय बजारबाट बाहिर बसेर हेरौँ, वेट एन्ड वाच गरौँ।
हजुर हजुर हजुर
अनि कुनै पोइन्टमा ल ब्याङ्क वित्तीय संस्थाको पनि अब योभन्दा बढी एनपिएल आउँदैन अथवा ब्याङ्क वित्तीय संस्थाको प्राइसले बटम लगायो भन्ने तपाईँलाई लाग्छ भने अनि प्रवेश गरौँ, बरु त्यही बिएफआईमा प्रवेश गरौँ, त्यो गर्न सकियो।
हजुर हो। केही समय चाहिँ होल्ड गर्नुपर्ने अवस्था देखियो।
होइन, त्यो पनि म भन्दिनँ म, तपाईँको बिएफआइज बाहेकको अरू सेक्टर त बढी नै रहेछन् नि। जस्तै हामीले आज हाइड्रोको प्राइसहरू हेऱ्यौँ भने हाइड्रोको प्राइसहरू बढिरहेको छ, इन्भेस्टमेन्ट सेक्टर बढिरहेको छ, होटल पनि केही हदसम्म बढी नै रहेको छ।
हजुर हजुर
अब तपाईँले 2-3 दिनको सेयर बजार हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर पनि बढिरहेको छ। हो, आजको डेटमा नेप्से मात्रै साइडवेज छ, हाम्रो individual stock individual sector sideways छैन। हो, हामी त्यस्तो सेक्टर त्यस्तो स्टकलाई पहिचान गरेर त्यसमा लगानी गरौँ।
हजुर
आजको डेटमा त नेपालमा त कहिले पनि इन्डेक्समा ट्रेड त गर्न पाइँदैन भनेको हामीले जब हाम्रो नेप्सेमै ट्रेड गर्दैनौँ भने त किन हामी नेप्सेमा बढी फोकस गरिरहेछौँ, किन यो एनपिएल बढी हुने संस्थातिर हामी हेरिरहेछौँ?
हजुर
त्योभन्दा बाहेकको सेक्टरमा हेरौँ। किन हाम्रो उद्देश्य भनेको पैसा कमाउने हो। हो, पैसा कमाउने उद्देश्य हो भने त हामी किन रोइरहेछौँ त? जुन सेक्टरमा खुसियाली छ त्यो सेक्टरमा प्रवेश गरेर पैसा कमाउँ।
अब अलिकति हेर्न चाहेँ, कम्पनीको अवस्थालाई नै अलिकति जोड दिन चाहेँ, जुनैसुकै अवस्था होस्, अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट आएको कारणले गर्दाखेरि यो फोकसमा पर्यो। अब रिजर्भ बलियो छ, अब हेर्दाखेरि कति न्यायोचित हुन्छ थाहा भएन, तर एनपिएल बढेको अवस्था छ होइन, रिजर्भ त बलियो छ, एनपिएल छ। त्यसलाई तपाईँले भन्नुभयो बिस्तारै बिस्तारै समयले हिल गर्दै जान्छ भन्नुभएको छ एनपिएलको अवस्था। अब त्यसलाई चाहिँ हेरेर लगानीकर्ताहरूले लगानी गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन यदि रिजर्भ बलियो छ भने कम्पनीको?
यस्तो हुन्छ, तपाईँले के बुझ्नु पर्यो भन्दा आज जस्तै आज 5% भन्दा बढी एनपिएल भयो अथवा डबल डिजिटमा एनपिएल भयो भन्दैमा हामीले के बुझ्न भएन भन्दा ओहो यो कम्पनी त भताभुङ्ग भयो, लथालिङ्ग भयो भन्ने बुझ्न भएन। किनभने जुन बेला तपाईँको त्यो ब्याङ्कको लोन लिने लोनी क्लाइन्टहरूको अवस्था राम्रो हुन्छ, त्यो हिजोको डेटको 10% एनपिएल आज 0 अथवा 0 नहोला 1-2%मा झर्न सक्छ।
हजुर अँ
त्यो एनपिएल 8% अथवा जति झर्छ, झर्दै गर्दा उसले त डाइरेक्टली प्रोफिटमा हिट गर्छ, प्रोफिट बढ्छ।
हो
हो, त्यही भएर म त के देख्छु भन्दा जस्तै अहिले यो ब्याङ्क वित्तीय संस्थामा यो एनपिएलको लफडाले गर्दा ब्याङ्क वित्तीय संस्था घटिरहेको छ, तर मैले के देख्छु भन्दा यो कुनै समयपछि यही ब्याङ्क वित्तीय संस्थाको बुलिसनेसले गर्दा बजारलाई धेरै माथि पुऱ्याउँछ। त्यही भएर हामीले के बुझ्नु भएन, एनपिएल धेरै भयो, रिजर्भ राम्रो छ तर एनपिएल चाहिँ धेरै छ भन्दै गर्दा त्यो कम्पनी धेरै नराम्रो भयो नबुझ्नुहोस्। किनभने रिजर्भ पोजिटिभ छ भने एनपिएल भनेको क्षणिक हो। आज नराम्रो छ भने सायद यही ब्याङ्कहरू जुन आज 6% 7% एनपिएल निकालेका ब्याङ्कहरूको 6 महिनापछि हेर्दै गर्दा एनपिएल धेरै घटिसकेको अवस्था पनि हुनसक्छ।
हजुर
यो भनेको इकोनोमीले नै डिटरमाइन गर्ने कुराहरू हो।
हजुर। अब तपाईँले भन्नुभएको छ अब ब्याङ्क तथा वित्तीय संस्थाहरू त भन्दा अन्य कम्पनीहरूतिर जाँदाखेरिको स्थितिमा अब हाइड्रो पावरको बाहुल्यता पनि उत्तिकै छ, 90 भन्दा धेरै कम्पनीहरू नेप्सेमा सूचीकृत भएको छ। ती कम्पनीहरूको वित्तीय विवरणमा पनि छेडछाड हुन्छ भनिन्छ, के सम्भव हुन्छ वित्तीय विवरणमा छेडछाड गर्न ठाउँहरू रहन्छ कि रहँदैन, के छ यो?
यस्तो हुन्छ तपाईँको नेपालको कन्टेक्समा, नेपालको सेयर बजारको कन्टेक्समा एकदम स्ट्रङ नियामक निकाय भनेको नेपाल राष्ट्र ब्याङ्क हो।
हजुर
नेपाल राष्ट्र ब्याङ्क जस्तो स्ट्रङ नियामक निकाय हुँदै गर्दा त ब्याङ्क वित्तीय संस्थाको रिपोर्टमा छेडखानी हुन्छ भने अरू बाँकी सेक्टरको के कुरा गर्ने?
हजुर
अब यति भनेपछि तपाईँले बुझिहाल्नुभयो, लगानीकर्ताले बुझिहाल्नुभयो हो।
हजुर हो हजुर हजुर
अब नेपाल जस्तो देशमा चाहिँ लगानीकर्ताले के गर्नु पर्यो भन्दा त्यो रिपोर्टलाई आफूले नै एनालाइसिस गर्न पर्यो हो। उनीहरूले पहिलाको क्वार्टरमा कस्तो रिपोर्ट निकालेको थिए, यो क्वार्टरमा कस्तो रिपोर्ट निकाले, ड्रास्टिकली इम्प्रुभमेन्ट भएको छ भने त्यो साँच्चीकै इम्प्रुभमेन्ट भएको हो कि होइन। जस्तै अहिले मैले भने जति पनि ब्याङ्क वित्तीय संस्थाहरूले प्रोफिट इन्क्रिज गरेको रिपोर्ट निकाले, त्यो निकाल्दै गर्दा त्यो प्रफिट इन्क्रिज अपरेटिङ प्रफिटबाट प्रफिट इन्क्रिज भएको छ कि अरू अदर इन्कमबाट भएको छ, हो त्यसलाई पनि ख्याल गर्नु पर्यो, त्यो कुरालाई मध्यनजर गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यही भएर म के भन्छु, जुन देशमा नियामक निकाय त्यो लेभलको स्ट्रङ अथवा स्ट्रिक्ट छैन भने लगानी गर्दा नै स्ट्रिक्ट हुनुपर्छ,
हजुर हजुर हो। भने पछाडि लगानीकर्ता स्वयं पनि त्यसको वित्तीय अवस्था चाहिँ कस्तो छ भन्ने कुरामा दखल राख्ने खालको चाहिँ हुन पर्यो बजारको।
एकदम हुनु पर्यो। किन पनि हुनु पर्यो भन्दा जस्तै नेपालको कन्टेक्समा हामीले बरु सेभिङ गर्दा अथवा एफडी गर्दा त्यसको इन्सुरेन्स हुन्छ भने सेकेन्डरी मार्केटमा गरेको लगानीको इन्सुरेन्स हुँदैन।
हुँदैन।
त्यो भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दा आफ्नो लगानीको सुरक्षा आफै गर्नु पऱ्यो। अनि यो जति पनि म्यानेजमेन्टले रिपोर्ट लिएर आएको हुन्छ, तपाईँलाई त्यो म्यानेजमेन्टप्रति ट्रस्ट छ भने त्यो रिपोर्टप्रति तपाईँ ट्रस्ट गरेर लगानी गर्नुहोस्, छैन भने त्यो रिपोर्टको तपाईँ इन्डिपेन्डेन्ट एनालाइसिस गर्नुहोस्।
हजुर हजुर। अब पछिल्लो समय अलिकति हेर्दा समस्याकै रूपमा देखिएको छ, पैसा धेरै पनि समस्या हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समय देखिएको छ। तरलता पर्याप्त मात्रामा छ, अब राष्ट्र ब्याङ्कले खिचेको खिचै छ होइन, यो सधैँभरि अब खिच्ने मात्रै हुने हो कि यो तरलता व्यवस्थापनको लागि यो असन्तुलनताले केही समस्या पार्छ कि पार्दैन, के देख्नुहुन्छ तपाईँले?
म त भन्छु राष्ट्र ब्याङ्कलाई नै अब समस्या पर्न थालिसक्यो। कति खिच्ने, दैनिक रूपमा 40, 50, 60 अर्ब पैसा खिचिरहेको छ।
हजुर अँ
त्यो पैसा खिच्दै गर्दा पनि उसले यत्तिकै खिचेको छैन, त्यो पैसामा उसले 3% ब्याज ब्याङ्कलाई बुझाउनुपर्छ हो।
हजुर अँ हजुर हजुर
अब खर्बौँ पैसाको 3% ब्याज कमर्सियल ब्याङ्क अथवा विभिन्न ब्याङ्कहरूलाई बुझाउँदै गर्दा अब त राष्ट्र ब्याङ्कको प्रफिट एन्ड लस स्टेटमेन्टमा पनि हिट गर्न थालिसक्यो हो।
हिट गर्न थाल्यो। हजुर
त्यो भइसकेपछि मलाई त के लाग्छ भन्दा राष्ट्र ब्याङ्कले अब कुनै एउटा उचित समयमा अब यो पैसा आफूले खिच्नुभन्दा पनि त्यही ब्याङ्कले जुन ब्याङ्कमा त्यो लिक्विडिटी बढी भइरहेको छ हो, त्यही ब्याङ्कले यो पैसालाई एज अ लोन हुन्छ कि एज अ इन्भेस्टमेन्ट हुन्छ के हुन्छ हो, उसले फाल्न अथवा बजारमा चाहिँ एब्जर्ब गराउन सकोस् भन्ने हिसाबले केही न केही पोलिसीमा फ्लेक्सिबिलिटी ल्याउँछ नै। म त के देख्छु भन्दा अहिले बजार साइडवेज छ भने अब आउने राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको समीक्षा जुन सेकेन्ड क्वार्टरको समीक्षा छ, हो त्यो समीक्षाले पोलिसी लेभलमा कुनै एउटा दुईवटा कुरामा अलिकति फ्लेक्सिबिलिटी अप्नाएर राम्रो भोल्युम बजारमा भित्राउन सक्छ र त्यो भोल्युम राम्रो भोल्युम भित्राउँदै गर्दा त्यो भोल्युम भनेको बाइङ भोल्युम हुन्छ, त्यो बाइङ भोल्युम आउँदै गर्दा अनि बजारले फेरि एउटा राम्रो मोमेन्टम लिन्छ जस्तो मलाई लाग्छ।
समीक्षा छ। हजुर, पक्कै पनि भने पछाडि अबको बजार चाहिँ अलिकति त्यही भएर साइडवेज चलिराखेको छ र बजार के भनेको राष्ट्र ब्याङ्कको यो मौद्रिक समीक्षा नै पर्खेर बसेको छ भनेर भन्न सकिने आधारहरू रह्यो।
अब यसमा म के भन्छु भन्दा अहिले बजार एकदम साइडवेज चलिरहेको अवस्था छ। अब यो साइडवेज बजारलाई तल ल्याउने कि माथि ल्याउने भन्ने कुरा अब यो पोलिटिकल र यो पोलिसी लेभलमा बसेका मान्छेहरूको हातमा छ। हो, अब फेरि सरकार परिवर्तन भयो यताउति, अब यी अन्य कुराहरू आयो भने बजार तल पनि जान सक्ला, तर जाँदै गर्दा धेरै जाने ठाउँ पनि म देख्दिनँ हो।
हजुर, हजुर।
तर यस्तै अब राष्ट्र ब्याङ्कबाट अथवा अरू कुनै नियामक निकायबाट अलिकति पोलिसीमा फ्लेक्सिबिलिटी जुन अब रिल्याक्सेसन आयो भने चाहिँ यो बजारलाई माथि लान सक्ने धेरै सिनारीहरू छ।
भने पछाडि मैले अलिकति सूचकतिर जान चाहेँ। हामी वित्तीय विवरणमा धेरै नै अल्मलियौँ जस्तो लाग्छ। अब पछिल्लो समय यो आत्मविश्वास नहुनुमा चाहिँ के के कारणहरू चाहिँ बनेको छ त लगानीकर्ताहरूको आत्मविश्वास नबन्नुमा?
यसमा म के भन्छु भन्दा अधिकांश लगानीकर्ताहरू ब्याङ्क वित्तीय संस्थामा लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ। उहाँहरूले अब यो ब्याङ्क वित्तीय संस्थाको खराब रिपोर्ट देखेर कतिले ब्याङ्क वित्तीय संस्थाहरू बेचेर पनि बाहिर बस्नु भएको छ।
हजुर,
अरूमा हाइड्रोमा पनि लगानी गर्छन् अथवा अन्त नै लगानी गर्छन्, लगानी गर्ने त सेक्टर यही हो, तर पछि म लगानी गर्छु, अहिले ठिक देखेको छैन भन्ने हिसाबले पनि कति वेट एन्ड वाच गर्नुभएको छ, त्यही भएर भोल्युम घटिरहेको छ। एउटा कुरा त्यो। अर्को कुरा म के देख्छु भन्दा जति पनि सेकेन्डरी मार्केटमा पैसा आएको थियो त्यो पैसा बाहिरिँदै गर्दा त्यो पैसा अहिले फेरि सेकेन्डरी मार्केटमा आएको छैन, कहाँ गयो त भन्दै गर्दा अब नयाँ स्टक एक्सचेन्ज आउँदैछ, त्यो नयाँ एक्सचेन्ज आउँदै गर्दा अब नयाँ कम्पनीहरू लिस्ट हुन्छन् हो।
भित्रिन।
त्यो कम्पनी लिस्ट हुँदै गर्दा के भयो, अब लगानीकर्ताले के हेरेछन् भन्दा अब यो नयाँ जो अब प्रि आइपिओ ग्रुपमा अब लिस्ट भएको छैन, लिस्ट हुने क्रममा छन्, अब त्यो सायद उनीहरू लिस्ट होला नहोला त्यो पछिको कुरा भयो। अब त्यस्तोमा चाहिँ मान्छेले प्रमोटर सेयरमा लगानी गर्न थाले।
हजुर,
मान्छेले के बुझ्न रहेछन् भन्दा यो सेकेन्डरी मार्केटमा चाहिँ कमाउन धेरै गाह्रो रहेछ, बरु प्रमोटरमा लगानी गर्ने, अब नयाँ एक्सचेन्ज पनि आउँदैछ, त्यहाँ धेरै नयाँ स्टकहरू गएर लिस्ट पनि हुन्छ, त्यो पछि अनि 3 वर्षमा बेच्न पाइहालिन्छ, अनि यहाँ 1 को 5 बनाउँछु भन्ने लाइनमा धेरै सेकेन्डरी मार्केटको पैसाहरू चाहिँ त्यहाँ प्रवेश गरिरहेको अवस्था छ हो।
गाह्रो रहेछ। हजुर।
त्यो कारणले गर्दा पनि बजारमा भोल्युम घटिरहेको अवस्था हो।
अहिले नै तत्कालै आइहाल्छ नयाँ स्टक एक्सचेन्ज भन्ने पनि त कन्फर्म भइसकेको स्थिति छैन नि त। अड्काउहरू त अदालतदेखि सरकारदेखि अन्यत्र चलिराखेको स्थिति छ। अब अझै पनि ढुक्क हुनुपर्ने आधारहरू नहुँदै गर्दाखेरिको अवस्थामा अब हामीले त्यो पैसालाई भित्र चलायमान गराउन सकिँदैन यो बजारमा ल्याएर?
होइन, यो यस्तो कुरा हो, जस्तै जुन जुन लगानीकर्ताहरूले सेकेन्डरी मार्केटको पैसा निकालेर प्राइमेरी मार्केटमा प्रि आइपिओको रूपमा लगानी गर्नु भएको छ, उहाँहरूले के बुझ्नु भएको छ भने अथवा एउटा समग्र लगानीकर्ता एउटा कुरा के बुझ्नु जरुरी छ भन्दा नेपालको सेयर बजार भनेको जहिले पनि नेपालको सेयर बजारमा जति पनि टाइममा बुलहरू आयो, हरेक बुलमा प्रमोटरले कमायो।
हजुर हो।
हरेक बुलमा कुनै न कुनै कम्पनीको 3 वर्षको लकिङ पिरियड सकिन्छ, अनि त्यहाँ बल्कमा 100 रुपियाँमा लगानी गरेका, 50 रुपियाँमा लगानी गरेका लगानीकर्ताहरूले 1000, 2000, 5000मा सेयर बेच्न पाउँछन्।
हजुर। हजुर।
हाम्रो सेयर बजार भनेको प्रमोटरलाई कमाइदिने सेयर बजार हो।
हो।
हाम्रो बुलको साइकल भनेको प्रमोटरलाई कमाइदिने बुलको साइकल हो। त्यस भएर यो म चाहिँ के भन्छु भन्दा नियामक निकायले यो लकिङ पिरियडलाई अलिकति भए पनि बढाइदिनुपर्छ र बढाउँदै गर्दा 100% कन्भर्जनको नियम हटाइदिनुपर्छ।
अह।
किनभने कुनै पनि एउटा प्रमोटरले एउटा कम्पनीलाई जन्म दिन्छ भने 3 वर्षपछि ऊ भाग्न पाउँदैन, किनभने उसको सपनामा अरूले लगानी गरेको हुन्छ, अरूले आइपिओ भरिरहेको हुन्छ, अरूले प्रमोटर सेयर किनिरहेको हुन्छ भने उहाँहरूलाई 20%, 30% अथवा सर्टेन पर्सेन्ट चाहिँ उहाँहरूलाई त्यही राखिराख्नुपर्छ। त्यो हिसाबको नियम बन्यो भने यो सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्ताले पनि कमाउनुहुन्छ, नत्र भने अधिकांश यहाँ कमाउने भनेकै प्रमोटरले बल्कमा बेच्ने नै हो, त्यसरी नै कमाउने हो।
भने पछाडि अब ब्याङ्कहरूमा त त्यस्तो छैन होइन, अन्य हाइड्रोहरूमा चाहिँ यो समस्या धेरै देखिने गरेको छ भने अन्य उत्पादन तथा अरू कम्पनीहरूमा पनि त्यस्तो समस्याहरू चाहिँ कम्पनीहरूले भोगिरहेको अवस्था छ। अलिकति अलि निहालेर हेर्दाखेरि अब हामीले ब्याङ्क तथा वित्तीय संस्थाको कुराकानी गर्दै गर्दाखेरि अन्य सेक्टरहरू पनि अहिले सुस्ताएको स्थिति छ। अब त्यसलाई चाहिँ लगानीकर्ताले मध्यनजर गर्न सक्छन् कि सक्दैनन्, हामीले सुझाउन सकिन्छ कि सकिँदैन अन्य क्षेत्रमा लगानी गर्नुहोस् भनेर भन्नु?
है, मजाले सकिन्छ। जस्तै कस्तो भन्दाखेरि अब एउटा सेक्टर जुन सेक्टरको वेटेज बढी छ त्यो सेक्टर चलेन भन्दै गर्दा त्यो सेक्टर बाहेकका कम्पनीहरू चल्दैन भन्नु गलत हो। तपाईँले आज हेर्नुहुन्छ भने ब्याङ्क वित्तीय संस्था, एक कमर्सियल ब्याङ्कका मात्रै सेयर प्राइसहरू घटिरहेको अवस्था छ अथवा बढेको छैन।
हजुर।
त्यो बाहेक हेर्नुहोस् न, डेभलपमेन्ट ब्याङ्कको सेयरको प्राइस कहाँ छ, फाइनेन्सको सेयरको प्राइस कहाँ छ, माइक्रो फाइनेन्सको सेयरको प्राइस कहाँ छ।
हजुर।
अनि त्यो बाहेक हाइड्रो कुरा छोडिदिउँ, अझ तपाईँको लकिङ नखुलेका हाइड्रोहरू अब 1000 मुनि देख्न छोडिसक्यो हो।
हजुर, हजुर।
इन्भेस्टमेन्ट सेक्टरहरू हेरौँ, यो सबै 1000भन्दा माथि सेयर प्राइस छन्, होटलहरू त्यस्तै छन् हो। त्यही भएर म के भन्छु भन्दा सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्ताले पहिलो कुरा आफ्नो अहम त्याग्नुपर्छ हो। बजार जुन दिशातिर जान्छ उहाँहरू पनि त्यही दिशातिर अगाडि बढ्नुपर्छ। त्यो भयो भने मात्र उहाँले अप्टिमल प्रफिट कमाउनुहुन्छ। होइन भने आफ्नो इगो राख्ने होइन, यो फलाना कम्पनी त मैले 400मा बेचेको, यो 410 पुग्यो, मैले अब कहाँ 10 रुपियाँ महँगो हालेर किन्छु, जबकि त्यही कम्पनी बढ्दैछ भने उहाँलाई लाग्छ फेरि त्यो कम्पनी बढ्दैछ भने त्यो इगो छोडेर उहाँहरू प्रवेश गर्न सक्नुपर्छ हो। त्यस्तो लगानीकर्ताले चाहिँ अकुत कमाउनुहुन्छ भन्छु म। जो लगानीकर्ताले होइन एउटा इगो पाल्ने अनि बजारको ट्रेन्ड एकातिर छ नि आफ्नो ट्रेन्ड अर्कोतिर बनाउने, त्यस्तो लगानीकर्ताले चाहिँ फेरि पनि दुईचोटि सोच्नुपर्छ।
हजुर, यहाँनिर अन्तिममा एउटा प्रश्न छ। अब धैर्य गर्नुपर्छ लगानीकर्तालाई भनिन्छ, तर धैर्य कति समयसम्म गर्ने भन्ने चाहिँ प्रश्न रहेको छ। अब कोही कमाएको कमाइ, कोही हेरेको हेरै अवस्था छ। अब चाहिँ कति समय पर्खेर बस्ने त लगानीकर्ताले?
अनि यस्तो भन्छु म, मैले यो अहिले यो भन्दै गर्दा मैले लगानीकर्तालाई पर्खेर हेर मात्रै गर भनेकै छैन। जस्तै कि त हामीले जुन सेक्टरमा माहौल छ त्यो सेक्टरमा प्रवेश गर्न सक्नु पर्यो हो, त्यो सायद त्यो सेक्टर फन्डामेन्टल होस् नन फन्डामेन्टल होस् हो। यदि कुनै एउटा सेक्टरमा माहौल बनिरहेको छ भने त्यो सेक्टरमा प्रवेश गर्दै गर्दा बरु हाइली फन्डामेन्टल कम्पनीमा लगानी गरौँ हो, भनेपछि 2 रुपियाँ कम कमाइला तर कमाइएला हो, त्यसरी हेर्नु पर्यो।
कमाइएला
होइन म लगानी त यही कम्पनीमा गर्छु, यो कम्पनीको वित्तीय अवस्था पनि नराम्रो छ र घटिरहेछ भने त तपाईँको मूर्खता हो कि तपाईँले त्यो सेयर बेचेर बाहिर बस्नुहोस् अनि त्यही कम्पनीले बटम लगायो भन्ने भइसकेपछि बल्ल प्रवेश गर्नुहोस् हो।
हजुर, हजुर,
तपाईँले मूर्खता पनि त्याग्नु पर्यो र इगो र हट एउटा त्याग्नु भयो भने तपाईँले बजारबाट कमाउनुहुन्छ।
हजुर।
जस्तै धेरै लगानीकर्ताले भन्ने गरेका छन् ब्याङ्क बढेन, ब्याङ्क बढेन, ए बाबा ब्याङ्क बढ्दैन तपाईँलाई थाहा छ, बढिरहेको छैन त्यो पनि तपाईँलाई थाहा छ भने त्यो छोडेर अन्त लगानी गर्नुहोस् न। अनि फेरि कुनै बेला ब्याङ्कमा माहौल आयो भने फेरि ब्याङ्कमा प्रवेश गर्नुहोस् हो। सेकेन्डरी मार्केटमा कमाउने भनेको त्यस्तो मान्छेले जो मान्छेले बजारको हिसाबले चल्न सकोस्।
यहाँनिर लगानीकर्ताले अब तपाईँले त भन्दै हुनुहुन्छ हाम्रो सूचकको कारोबार हुँदैन भनिसकेपछि हामीले सूचक किन हेर्ने भन्दै गर्दा हजुरको सङ्केत चाहिँ त्यसो भए लगानीकर्ताले कम्पनीलाई मात्रै टार्गेट गर्नु पर्यो, नेप्से इन्डेक्स कता छ के छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु परेन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
मलाई यो कुरा एउटा कुरा अचम्म लाग्छ, म बाहिरको देशमा पढेर आएको, एउटा कुरो मलाई के अचम्म लाग्छ भन्दा लगानीकर्ताहरूले लगानी गर्नुहुन्छ स्टकमा, हेर्नुहुन्छ इन्डेक्स हो, उहाँको बरु स्टकको प्राइस बढ्यो होला इन्डेक्स घट्यो होला, उहाँ हो आज इन्डेक्स घट्यो भनेर उहाँ तनावमा बस्नुहुन्छ, जबकि उहाँको स्टकको प्राइस बढिरह होला, 2-4 रुपियाँ बढिरह होला हो।
हजुर, स्टकमा इन्डेक्स। हजुर, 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 हजुर,
हामी पहिलो कुरा हामीले यहीँ गलत गरिरहेछौँ। हामीले जुन कम्पनीमा लगानी गरेछौँ त्यो कम्पनीलाई फोकस गर्नुहोस्, तपाईँले त्यो कम्पनीको रिपोर्टहरू एनालाइसिस गर्नुहोस्, त्यो कम्पनीको टेक्निकल एनालाइसिस गर्नुहोस्। तपाईँ लगानी गर्नुहुन्छ स्टकमा अनि हेर्नुहुन्छ इन्डेक्स, अनि इन्डेक्स आज घट्यो अथवा इन्डेक्स आज बढ्यो भन्नुहुन्छ, इन्डेक्स आज बढिरहेछ तपाईँको स्टक घटिरहेछ, तपाईँ रमाइराख्नु भएको छ हो।
हजुर,
मैले यो चाहिँ अलिकति केही नमिलेको देख्छु हो। त्यही भएर हामी केमा फोकस गरौँ भन्दा यसै पनि हामीले इन्डेक्समा लगानी गरेका छैनौँ, हामी इन्डेक्स नहेरौँ, इन्डेक्स बढ्छ घट्छ, किनभने अब इन्डेक्समा विभिन्न सेक्टरको विभिन्न वेटेज हुन्छ हो। जुन सेक्टरमा हामीले लगानी गरेको छैनौँ त्यो सेक्टर घट्दै गर्दा हामीलाई के को मतलब, हामी हाम्रो सेक्टर अथवा हाम्रो स्टकमा फोकस गरौँ न हो।
हजुर,
र फोकस गर्दै गर्दा हाम्रो स्टक बढिरहेछ भने त हाम्रो फेरि प्रोफिट मार्जिन कति हो त्यो पनि क्यालकुलेट गरौँ हो।
हजुर,
हामीले के गर्छौँ भन्दा आज एउटा स्टकमा 500 रुपियाँमा लगानी गऱ्यौँ, त्यो 500 रुपियाँ 450 भएपछि हामी लङ टर्म इन्भेस्टर भयौँ हो।
हजुर,
त्यो स्टक 500बाट 550 भयो भने हामी बल्ल ट्रेडर भयौँ हो।
हजुर,
हामी ट्रेडर हुने अथवा इन्भेस्टर हुने भनेको हाम्रो भित्र कुरा हो, बजारको कुराले हामीलाई त्यो चेन्ज गराउन दिन भएन।
हजुर।
म त्यो भन्छु लगानीकर्ताहरूलाई।
अन्तिममा मैले सोध्न बिर्सिएको र बजारका लागि अत्यावश्यक कुराहरू केही कस्तो छ भने तपाईँको तर्फबाट?
अब म के देख्छु भन्दा बजार आज पनि सायद 5 पोइन्टले बजार बढ्यो होला, 2613 12 13मा छ।
हजुर, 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 हजुर।
अब बजार अहिले साइडवेजमा छ भन्नुपर्छ। अब राम्रो कुरा आयो भने यही लेभलबाट बजार माथि जान सक्छ, अब अलिकति नराम्रो कुरा आयो भने यही लेभलबाट तल जान सक्छ। अब मैले यो बजारको रेन्जमा मैले 2570देखि 80को रेन्जलाई एउटा क्रुसल रेन्ज मान्छु हो।
हजुर।
जुन रेन्जबाट बजार तल पनि जान सकेको छैन, एकचोटि 2444को इन्ट्राडेमा गएर माथि आएको बजार त्यसपछि त्यो रेन्जमा जान सकेको छैन, प्लस 2570 80को रेन्जबाट तल जान सकेको छैन।
हजुर।
अब यो रेन्जलाई हामीले अलिकति फोकस गरेर हेर्नु पर्यो।
हजुर, हजुर।
यो रेन्जबाट फेरि बजार तल झर्छ भने प्रफिट भएका स्टकहरू बुक गर्ने पो हो कि हो, त्यसरी हामीले हेर्नु पर्यो।
हजुर।
होइन, यो रेन्जलाई ब्रेक गर्दैन भने यही रेन्जको सेरोफेरोबाट बजारले माथिको टर्न लिन सक्छ।
हजुर, भने पछाडि एउटा अब स्टार्टिङको रूपमा चाहिँ पर्खेर बसिराखेको छ बजारले, अब एउटा कारण खोजेर बसेको छ।
अनि एउटा कुरा के ख्याल गर्नु पर्यो लगानीकर्ताले भन्दा, लगानीकर्ताले एक्सटर्नल फ्याक्टरको इन्फर्मेसन भन्दा पनि आफ्नो मनको इन्ट्युसनले के भन्छ त्यसलाई बढी महत्त्व दिनुपर्छ। जस्तै मलाई लाग्छ कि बजार बढ्छ भने हो, मेरो इन्ट्युसनले 60% मलाई राइट सिग्नल दिन्छ क्या। आज लगानीकर्ताहरू के हुन्छ, मनमा उहाँहरूलाई बजार घट्छ जस्तो लाग्छ, तर बाहिर मान्छेले यो फलानु स्टक बढ्छ है यो किन भनेर भन्दाखेरि उहाँहरू त्यसरी लाग्नुहुन्छ। हो, 10 ठाउँबाट कुराहरू आउँछ, तपाईँ 10 ठाउँको कुराहरूलाई एनालाइसिस गर्नुहोस् र मनको जुन इन्ट्युसनले जे भन्छ त्यही गर्नुहोस्, 60% तपाईँले कमाउने सम्भावना हुन्छ।
हजुर। हजुर। भने पछाडि आफ्नो लगानीलाई विश्वास गर्ने अरे आफूलाई चाहिँ विश्वास गर्न सक्नु पर्यो लगानीकर्ताले, होइन त?
एक्ज्याक्टली।
हस् त सर, धन्यवाद।
हस्, thank you.
समग्र बजारको स्थिति हेर्दा बजारको सूचक स्थिर अवस्थामा देखिएको छ। स्थिर स्थितिमा देखिएको बजारको अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले सार्वजनिक गरेको वित्तीय विवरणको प्रभाव परेको हुन सक्ने लगानीकर्ताहरूको आकलन रहँदै गर्दाखेरिको अवस्थामा हामीले बैंक तथा वित्तीय संस्थाको विवरणलाई मात्र हेरेर लगानी गर्दाखेरि कति उचित हुन्छ र वित्तीय स्थिति खराब भएको अवस्थामा दोस्रो बजारमा मूल्य आकाशिरहेको हुन्छ र रिजर्भ एनपिएललाई आधार मानेर हामीले सेयर खरिद बिक्री गरिरहेका हुन्छौँ, त्यसलाई कति विश्वास गर्न सकिन्छ र कति समयसम्म चाहिँ त्यसले बजारलाई चाहिँ प्रभाव पार्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट मनिष अर्याल। उहाँसँग समग्र बजारको स्थिति र बजारलाई पनि हामीले फन्डामेन्टल्ली कसरी चाहिँ केलाउन सकिन्छ त, वित्तीय स्थिति चाहिँ हामीले के कस्ता कुराहरूलाई हेर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी अनुसार हामीले सेयर गफको तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।